क्या विधि कडा म्याच हो यो। ओ my God, होइन, पैसा वसुल म्याच केटा हो। यसलाई भन्छ कम्प्लिटली पैसा वसुल म्याच हुन्छ नि। What a over from Tanvir यार, what a over, just कडक ओभर यार दियो क्या तानवीरले यार। तानवीर बब्बाल यार, यो मान्छे केटा हो होइन। यो यदि चितवनले भोलि एनपिएल जित्छ भने, कमब्याक गरेर एनपिएल जित्छ भने त्यसमा सबैभन्दा ठुलो हात तानवीरको हुन्छ होइन, सोहेल तानवीरको हुन्छ डेफिनेटली पनि। कस्तो खेले, कस्तो गरे के, के गरे के बाबा, त्यति खतरा को खेल्छ के बाबा यार। एउटा मोमेन्टमा मलाई यस्तो लागिरहेको थियो कि यहाँनिर चितवनले बाजी मार्नेवाला छ। ओ my God यार, ओ my God, होइन यहाँ पुरा थम्बनेल बनिसकेको थियो, चितवनले बाजी मार्छ जस्तो फिल भइरहेको थियो लास्ट मोमेन्ट आएर। What a game guys, what a game. Dhawan होइन, धवनले आज क्रेजी गेम खेलिदियो। वाल्टनको गेम राम्रो थियो होइन, ओभरअल्ली सोमपाल दाईको अब बलिङवाला इनिङ पनि राम्रो थियो, नराम्रो भन्न मिल्दैन। वे चितवनले अलिकति राम्रो ब्याटिङ गर्ने हो नि केटा हो, यिनीहरूले केटा 130 पनि डिफेन्ड गरिदिन्छ यार होइन। मजाक से हट्के गाइज, आज टार्गेट कति थियो? 130 थियो केटा हो, यिनीहरूले 130 पनि डिफेन्ड गरिदिन्छ केटा हो, भर छैन यिनीहरूको। ओपोनेन्ट हेरे हेरे परिदियो भने चितवनले 130 पनि डिफेन्ड गरिदिन्छ। मसुद केटा हो, यो मसुद कतिचोटि आउट, मतलब यार आउटै हुँदैन, कस्तो मिसफिल्ड। चितवनले फिल्डिङ गर्न कहाँ, चितवनको फिल्डिङ के भएको बाबा, चितवनको फिल्डिङ के भएको, के फिल्डिङ गरे चितवनले त्यो? रियल्ली चितवन यति वर्स्ट छ फिल्डिङमा, अरे के गरे त्यो फिल्डिङ यार, त्यस्तो फिल्डिङ हुन्छ केटा हो? मजाक से हट्के बोल्नु पर्दाखेरि चितवनको आज फिल्डिङ वाज वर्स्ट। जुन प्रकारले लास्ट ओभरमा टाइट एन्ड बेस्ट फिल्डिङ हुनुपर्ने, लास्ट ओभरमा आएर वर्स्ट फिल्डिङ भइरहेको छ चितवनको। अब भाइ यार, चितवन जितिसकेको गेम थियो क्या होइन, अब मतलब त्यस्तो नराम्रोसँग भने होइन, बट चितवनले जितिसकेको गेम थियो यो होइन। चितवनले जितिसकेको गेम आज हार्यो केटा हो यार। सुदूरपश्चिम केटा हो बवाल छ, don't talk about Sudurpashchim right now condition, किन सुदूरपश्चिम बवाल टिमको कुरा भइरहेको छ यहाँनिर। गुलसनलाई अगाडि पठाउनु पर्ने थियो, that can be the point, but ठिक छ, विकेट धेरै बाँकी थियो नि त, जम्मा जम्मै 3 विकेट त गएको थियो होइन, त्यो गुलसनलाई कसरी पठाउँछ, 2 विकेटमा गुलसनलाई कसरी पठाउँछ। So that is the point यार। कर्णालीले पनि दुईटा गेम हारेर कमब्याक गरेछ, अनि यतापट्टि अर्को एउटा टिम छ जुन टिम पनि 2 गेम हारेर कमब्याक गरिरहेको छ। Let's see guys के हुनेवाला छ। 2 गेम हारेर कमब्याक गरेको कर्णाली र 2 गेम हारेर कमब्याक गरेको विराटनगरको बिचमा चाहिँ भोलि 1 बजे गेम हुनेवाला छ। Should I go to watch that game? तपाईँहरू के भन्नुहुन्छ? मेन रिजन आज मिस मलाई लाग्छ फिल्डिङ हो क्या, त्यो लास्ट ओभरको फिल्डिङ यार, चितवनको लास्ट ओभरको फिल्डिङ के साह्रो खत्तम हो क्या, के बोल्ने यार, के बोल्ने केटा हो। यति सानो टार्गेटलाई लास्ट फाइनल ओभरसम्म लग्नु भनेको नि चितवनको बलिङ र चितवनको कप्तान ज्ञान, सरी हाम्रो कुशल मल्लको चाहिँ एकदमै धेरै नै क्रेडिट दिनुपर्छ कुशल मल्ललाई, किनकि जुन प्रकारको बलिङ गरेछ नि यो ओभरअल यो टिमले विकेट लिएको छैन, there is no wicket, जम्मा जम्मी 4 विकेट लिएको छ, 3 विकेट लिएको छ भन्नुपर्दाखेरि ठिक हुन्छ, जम्मा जम्मी 3 विकेट लिएको थियो। 3 विकेट लिँदाखेरि पनि 130को टार्गेट चेज गर्नलाई होइन यतापट्टि कर्णाली याक्सलाई हम्बे हम्बे भएको थियो। So that show the class of the bowler of Chitwan क्या, चितवनको बलरको क्लास कस्तो छ भनेर चाहिँ यहाँ देखाएको छ क्या। कि अब पोखराको कमब्याक हुन्छ कि लुम्बिनीको कमब्याक हुन्छ त्यो त हाम्रो अर्को 1 बजीको गेममा थाहा हुन्छ होइन। कुशल मल्लले जुन प्रकारको गेम गरेको छ that was to good होइन, मजाक से हट्के बोल्नु पर्दाखेरि। र जुन प्रकारले केटा हो मसुदले खेलेछ आज, मसुदले खेलेछ, जिसान मसुदले खेलेछ, जुन प्रकारले आज तपाईँले ओभरअलली हेर्नुहुन्छ भने एउटा गुड न्युज त के छ कर्णालीको फ्यान्सहरूको लागि भने कर्णालीको मोर देन 2टा ब्याट्सम्यान 4टा ब्याट्सम्यान चले आज होइन, कर्णालीले एकदम बवाल नै गरेछ केटा हो, बवाल।
लुम्बिनी र सुदूरपश्चिमको भोलि बिहान, त्यसपछि पोखरा, सरी, त्यसपछि कर्णाली भर्सेस विराटनगर यार, crazy match, both match crazy हुन्छ होइन। गुलसनलाई अगाडि किन पठाएन, I don't know. ठिक छ, मौसुदलाई पठाइरहेको थियो, के भन्ने मैले। कर्णालीले जित्यो आज। कर्णाली एक्स केटा कमब्याकको मुडमा छ होइन। If you like the video guys, let's go for 200 likes right now if you are Karnali fans होइन। अनि कर्णालीको गेम नराम्रो कसले भन्छ सुरुमा त केटा हो, यतापट्टि चितवनले पनि राम्रो गरेको छ आजको गेममा। चितवनको पनि तारिफ गर्नुपर्छ, किनकि मलाई लागिरहेको थियो कर्णालीले यो टार्गेट एक सय, सरी, कर्णालीले यो टार्गेट जुन 130 को टार्गेट छ, मलाई लागिरहेको थियो कर्णालीले यो टार्गेट एक सय सरी, 14 ओभर कि 15 ओभर सकाउँछ यो टार्गेट, मेरो एक्सपेक्टेसन त्यो थियो। र आउट अफ नोवेयर होइन, जुन प्रकारको राम्रो स्टार्ट थियो कर्णालीको होइन, बवाल छ। Who is the player of the match? No doubt मलाई लाग्छ प्लेयर अफ the match को हुनेवाला छ भन्दाखेरि शेखर धवन। डेफिनेटली पनि शेखर धवनको आजको जुन प्रकारको इनिङ छ, डेफिनेटली पनि त्यो इनिङले गर्दाखेरि धेरै राम्रो भएको छ। सो मोस्ट प्रोभाब्ली शेखर धवन नत्र भने विपिन शर्मा होइन। मलाई लाग्छ Bipin Sharma also can be there in man of the match contender, but मलाई लाग्छ बवाल पोखराले जित्छ भने पनि राम्रो हुन्छ आजको गेम। पोखराको अगेन्स्टमा को छ? लुम्बिनी छ। सो डेफिनेटली मजा आउँछ। कस्तो कर्णालीलाई चाहिँ गाह्रो लागिरहेछ केटा हो। कर्णालीको त पर्फर्मेन्स मलाई लाग्छ गाह्रो छ केटा हो, किनकि 130 को टार्गेट चेज गर्दाखेरि पनि they are leading game to last over भनेपछि, लास्ट ओभर ब्याटल भइरहेको छ भनेपछि Karnali has to improve their game क्या। भोलि विराटनगरलाई हराउनु छ भने मलाई लाग्छ कर्णालीले अलिकति सिरियसली खेल्नुपर्छ यार, किनकि डेफिनेटली पनि कर्णालीको पनि फ्यान फलोइङ क्रेजी छ, कर्णालीको फ्यान्सहरूलाई पनि नराम्रो फिल हुन्छ जब कर्णालीले हार्छ। So I think Karnali should be serious, कर्णालीको कप्तानी सिरियसली हुनु पर्यो होइन। मलाई कर्णालीको गेम आज चित्त बुझेन यार, मजाक से हट्के भन्नु पर्दाखेरि I love Chitwan होइन, हार्दाखेरि पनि मन चाहिँ चितवनले जित्यो क्या आज 130 को यार, जसलाई बाई चान्स चितवनले टस जित्थ्यो भने गेम जितिन्थ्यो क्या। कस्तो बलिङ गरेको यार सोहेल तानवीरले, चितवनले खाइदिएको भयो नि चितवन त केटा हो नेक्स्ट लेभलको म्याच हुन्थ्यो केटा हो। कर्णालीले जित्यो केटा हो, त्यही पनि कर्णालीले मन जित्न सकेन यार। मलाई लाग्छ कर्णालीको गाह्रो छ। विराटनगरले गाइज 191 को टार्गेट चेज गरेर आएको छ, यतापट्टि 130 को टार्गेट चेज गर्नलाई पनि कर्णालीलाई हम्बे हम्बे छ यार। बट डिफ्रेन्ट चाहिँ यहाँ के छ भन्दाखेरि लुम्बिनीको बलिङ भन्दा चितवनको बलिङ एकदम धेरै राम्रो थियो, that is also the point होइन। चितवनले जितेको भए नि आज डेफिनेटली पनि चितवन जित्न सक्थ्यो क्या। सो I think कर्णालीले यो जितको खुसी मनाउने होइन, यो जितमा के के मिस्टेक गरेको छ त्यो कुरा हेर्ने हो। बाइचान्स चितवनले लास्ट ओभरमा त्यो फिल्डिङ मिस्टेक गर्दैन थियो भने त्यहाँ पनि चितवनलाई त्यहाँ पनि कर्णालीलाई गाह्रो पर्थ्यो, हम्बे हम्बे पर्थ्यो आज जित्न आजको match. So I think Karnali should be serious है, कर्णालीले सिरियसली सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन। मतलब जुन प्रकारको गेम थियो नि आज, नो डाउट यार, देव खनाल र शेखर धवन अनि च्याडविक वाल्टनले एकदम राम्रो गेम गरेको भएको छ। राम्रो गेम त कसैको नि भएको छैन होइन, बट अलिकति सिरियसली खेल्नुपर्ने थियो। एटलिस्ट दुईटा ब्याट्सम्यान मध्ये मतलब हुन्छ नि, एटलिस्ट त्यो लास्टमा आएको जिसान मसुद मध्ये अथवा अर्जुन घरती मध्ये एउटा ब्याट्सम्यानको स्ट्राइक रेट चाहिँ 200 प्लसको हुनु पर्थ्यो। म त भन्छु that is the main problem. र अर्को कुरा भनेको देव खनालले आज लास्ट नै स्लो खेलिदिए, स्लो स्टार्ट गरिदिए। देव खनालको I think देव खनालले आज राम्रो गर्नु भएको छ, बट देव खनालको स्लो स्टार्ट भएको छ। आजको गेम अनुसार त ठिक छ स्लो स्टार्ट, बट यो स्लो स्टार्ट यति हाई स्कोरिङ गेममा भइदिएको भए आज गाह्रो पर्थ्यो है। म त्यो कुरा हेरेको छु, फेरि भनिरहेको छु, आजको स्कोर हेर्दाखेरि त्यो स्लो स्टार्ट ठिक छ देव खनालको, बट ओभरअल्ली हेर्नुहुन्छ भने त्यस्तो स्लो स्टार्ट चाहिँ गर्नु भएन। Pokhara also need a win होइन। Player of the match Bipin Sharma होइन, हाम्रो ट्यालेन्ट हन्ट अथवा आइकोनिक प्लेयर विपिन शर्माले ट्यालेन्ट हन्टबाट मतलब अवसर पाएर यहाँनिर आएर आफैले आफैलाई प्रुभ गरेका छन् यो प्लेटफर्मको थ्रुबाट, एनपिएलको थ्रुबाट। विपिन शर्मा बवाल हो, किनकि विपिन शर्माले अन्डर 19को खिलाफमा, अन्डर 19को नेसनल च्याम्पियनसिपमा पनि राम्रो पर्फर्मेन्स गरेको थियो र आज पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ यो मान्छेले। सन्दीपले विकेट लिइसकेका छन्, सन्दीपको ब्याक टु ब्याक विकेट आउन सक्छ, मजा आउँछ। अनि त्यो मलाई पनि I am also quite confuse. त्यो सोहेल तानवीरको जुन त्यो बलमा I think त्यो फर्स्ट बल थियो कि कुन थियो, त्यसमा लगभग मलाई चाहिँ guys I think Shikhar Dhawan out हुनुपर्ने थियो, एलबिडब्लु आउट हुनुपर्ने थियो, but I don't know why he's not out होइन। बट म त्यस्तो नराम्रो पारामा भएको थिएन, बट मलाई लाग्थ्यो त्यो फर्स्ट बलमा एलबिडब्लु जस्तो लागिरहेको थियो मलाई चाहिँ, मलाई पनि पर्सनल्ली मैले लाइभमा पनि भनेको थिएँ, फेरि अहिले म अहिले आएर भनेको होइन। डेफिनेटली पनि एट्याकिङ त्यस्तो बवाल पनि खेल्नु पर्दैन थियो क्या। पावर प्लेमा सिम्पल नर्मल खेलिरहेको थियो भने मिडल ओभरमा अलिकति एग्रेसिभ भइदिएको भए, धेरै नै चिल भयो क्या कर्णाली। यस्तै चिल भएर कर्णालीले दुईटा गेम हारिसक्यो। यस्तै चिल भएर कर्णालीले दुईटा गेम हारिसक्यो। अब कर्णाली should be serious, म त्यही नै भन्छु।